यस्तो एम्बुलेन्सहरू आयो भने के गर्ने त?
हजुर,
एम्बुलेन्सहरूलाई त छोडिदिनु पर्ला नि त।
एम्बुलेन्सहरू आयो भने हामी बास झिकिदिन्छौँ।
शान्ति सुरक्षामा खटिएका प्रहरी बल, सशस्त्र प्रहरी बललाई यहाँ पठाइएको छ।
व्यापारीहरू बिस्तारै बिस्तारै पछाडिबाट आउनुभयो, उहाँहरूले दुई पाङ्ग्रे मात्र होइन चार पाङ्ग्रे जे भएभरको खुलाउनुपर्छ भन्ने माग न हो।
व्यापारीहरूले चाहिँ यो माछा भौडीबाट बाँस तेर्साएर अब चाहिँ पूर्ण रूपमा नै, अघिसम्म चाहिँ स्कुटीहरू अलिक जबरजस्ती गरेर गइरहेको थियो होइन, अब भने स्कुटी बाइकहरूलाई चाहिँ ठप्प गर्ने गरी चाहिँ यसरी बाँध्नु भएको छ। अनि अहिले जस्तो एम्बुलेन्सहरू आयो भने के गर्ने त?
हजुर,
एम्बुलेन्सहरूलाई त छोडिदिनु पर्ला नि त।
एम्बुलेन्सहरू आयो भने हामी बास झिकिदिन्छौँ।
बाँस झिकिदिने हो?
हजुर, एम्बुलेन्सहरू आयो भने एम्बुलेन्सहरूलाई हामी छुट गरिदिन्छौँ बास।
ओके, ल, एम्बुलेन्स आकस्मिक सेवाका सवारी साधनहरू आयो भने चाहिँ हामी छोडिदिन्छौँ भनेर भन्नुभएको छ। र यसरी बाँस पनि तेर्साएर अहिले भानुचोक माछाभौडी सडक खण्ड पूर्ण रूपमा चाहिँ ठप्प पारिएको अवस्था छ। दर्शक महानुभावहरू, प्रहरीहरू आउनुभएको छ र यो बन्द गरिएको बाँस, यो तेर्साइएको बाँसलाई उहाँहरूले चाहिँ यसरी हटाउँदै हुनुहुन्छ। अहिले ठुलो सङ्ख्यामा प्रहरीको उपस्थिति हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू, र उहाँहरूले यसरी यो बाटो अवरुद्ध गरेको बाँस हटाउँदै हुनुहुन्छ। यहाँनिर आइपुग्नुभयो हाम्रो गोपालजी पनि, जसले नेतृत्व लिनुभएको छ यो आन्दोलनको, र व्यापारीहरू सबै अहिले यसरी आउनुभएको छ। यहाँ विवाद सिर्जना होला जस्तो छ दर्शक महानुभावहरू, र यहाँनिर चाहिँ लफडा सुरु भयो प्रहरी र व्यापारीहरूको बिचमा। व्यापारीले बाँस तेर्साउने र प्रहरीले बाँस हटाउने यो घम्साघम्सी सुरु भएको छ यहाँनिर दर्शक महानुभावहरू। विवाद सुरु भयो। यो बाटो अवरुद्ध हुने गरी जुन बाँस तेर्साइएको छ व्यापारीहरू, देशीलाइनका व्यापारीहरूले, यो चाहिँ हटाउन खोजिराखेको छ प्रहरीले। कार्यवाहक मेयरलाई बोलाउनुहोस् भनेर उहाँले माग गरिराख्नु भएको छ। कार्यवाहक नगर प्रमुखको डिमान्ड भइरहेको छ यहाँनिर। यो प्रहरीले यहाँबाट हटाउन खोजिरहेको अवस्थामा बिएल शाह इन्सपेक्टर, प्रहरी निरीक्षक उहाँ पनि आइपुग्नु भएको छ। बिएल शाह।
टुए सञ्चालनको सन्दर्भमा स्थानीय सरकार, यहाँका उद्योग वाणिज्य सङ्घ, इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय लगायत सम्पूर्ण निकायहरूसँग स्थानीय सरकारले यो टुए सञ्चालनको सन्दर्भमा कुनै पनि भूमिका निर्वाह नगरिएको हुनाले हामी निरन्तर रूपमा सडकमा छौँ। हामीसँग स्थानीय सरकारका प्रमुखहरू समन्वय गर्ने प्रतिनिधिसम्म अहिलेसम्म पनि पठाउनु भएको छैन। उल्टो धाक धम्की दिएर पुलिस प्रशासन पठाएर धरपकड गर्नु खोजिएको छ। यसको विषयमा हामी सम्पूर्ण उद्योगी व्यवसायी र यहाँका स्थानीय घोर निन्दा गर्दछौँ। हामीले यो कुरो एकदमै अमान्य भएको छ। हामीले बजारको सहजताको निम्ति, उद्योगी व्यवसायीको हितको निम्ति काम होस् भनेर हामीले सरकारसँग, स्थानीय सरकारसँग यसको सहज वातावरण निर्माण गर्नुको निम्ति विभिन्न कालखण्डमा छलफल गरिएको थियो। स्थानीय सरकार नगर कार्यपालिकाको बैठकमा पनि यसको विषयमा छलफल उठिएको थियो। कार्यपालिकामा भएको निर्णय यस क्षेत्रमा रहेका सम्पूर्ण सामाजिक व्यक्तित्व, उद्योगी व्यवसायीहरूको हातमा अहिलेसम्म कुनै पनि आधिकारिक निर्णय नआएको हुनाले हामी बाध्य भएर सडकमा आउन बाध्य भएका छौँ। यस कुरोमा हामीलाई स्थानीय सरकारका प्रमुखहरूले धरपकड गर्नको निम्ति शान्ति सुरक्षामा खटिएका प्रहरी बल, सशस्त्र प्रहरी बललाई यहाँ पठाइएको छ। हाम्रो शान्तिपूर्ण सुनवाईको निम्ति, खबरदारीको निम्ति हामी सडकमा उत्रिएको हो। यसको निम्ति योभन्दा बढी हामीलाई धरपकड गर्न खोजियो र जबरजस्ती गर्न खोजियो भने यसको समस्या स्थानीय सरकार प्रमुखले लिनुपर्ने हुन्छ र यसै वडाका अध्यक्षले पनि लिनुपर्ने हुन्छ। हामी धरानको निम्ति मात्र होइन, यहाँको उद्योगी व्यवसायी यो राष्ट्रको निम्ति, हामी राज्यको निम्ति करको दायरामा रहेर आफ्नो लगानीमा गरेको व्यापार व्यवसायलाई सहज वातावरण निर्माण गर्नको निम्ति हामीले खबरदारी गर्दाखेरि आवतजावतको विषयमा सहजीकरण गर्नको निम्ति र यो बस पार्क सारिएको सन्दर्भमा हामीले कमसेकम भानुचोकमा यात्रुहरूलाई उठाउने र पिकअप र ड्रपको निम्ति हामीले हाम्रो विषयहरू राखेको थियौँ। त्यसको निम्ति स्थानीय सरकार प्रमुख, जिल्ला सुरक्षा संयन्त्र लगायत सबै निकायले धरानमा भानुचोकमा शहीदौँदेखि चलिआएको बस पार्कलाई चिलले टिपेर कुखुरालाई लगेको जस्तो सारिएको थियो। त्यो बस पार्क सारिएकोमा हाम्रो गुनासो होइन। भानुचोकमा भएका सम्पूर्ण गतिविधिहरूलाई सहज वातावरण निर्माण गर्दै धरानको उपलब्धिको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ राख्दा राख्दै पनि हामीलाई जबरजस्ती स्थानीय सरकारबाट हामीलाई दबाब आएको हुनाले आज बिहानै मात्रै यसै 2 नम्बर वडाका अध्यक्षज्यूसँग हामी सबै व्यवसायी उपस्थित भएर भानुचोकमा छलफल गर्ने क्रममा उहाँको एकदमै असहनीय अभिव्यक्तिको कारणले गर्दा झन् हामी बाध्य भएर भानुचोक हामी माछा भौडीमा बाटोलाई अवरोध गर्न बाध्य भएका छौँ। हामी अझै यहाँबाट पनि हाम्रो कुराहरू सुन्नुै भएन भने हामी हाइवेलाई पनि बन्द गर्ने अवस्थामा पुग्न सक्छौँ। सम्पूर्ण व्यवसायी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दर्शकहरू, भर्खरै फेरि पनि प्रहरीसँगको घम्साघम्सी पछाडि यहाँनिर चाहिँ भूपालजीले सम्बोधन गर्नुभयो र अब हाम्रो माग चाहिँ यसै गरी व्यवस्था भइरहन्छ, सुनाइ हुँदैन भने हामी मुख्य राजमार्ग पनि अथवा कोशी हाइवे छ जुन भानुचोकबाट भेटारतर्फ धनकुटातर्फ जाने बाटो, त्यो पनि हामी बन्द गर्न सक्छौँ भनेर उहाँले चेतावनी दिनुभएको छ स्थानीय सरकारलाई। र स्थानीय सरकार प्रमुख कार्यवाहक नगर प्रमुख आएर हाम्रो मागको सन्दर्भमा अथवा प्रतिनिधि पठाएर वडाका प्रतिनिधि आएर हामीसँग फेरि वार्ता छलफल गरेर टुवेको सन्दर्भमा यो बाटो जुन वान वे छ, एकहोरो एकतर्फी बाटो छ, भानुचोकतर्फ मात्र जान पाइने र भानुचोकबाट यता देशी लाइनतर्फ आउन नपाइने जुन नियम लागू भएको छ त्यो खुलाउने सन्दर्भमा फेरि वार्ता भएन भने अथवा हाम्रो मागलाई गम्भीरतापूर्वक समाधान भएन भने दुईतर्फी नै खुलाउनको लागि चाहिँ जुन व्यापारीहरूको माग छ त्यसतर्फ गम्भीरतापूर्वक लिएन भने हामी मुख्य राजमार्ग पनि बन्द गर्न सक्छौँ भन्ने चेतावनी भर्खरै दिनुभएको छ। र यहाँनिर प्रहरी निरीक्षक नेपाल प्रहरीको बीएल शाह उहाँ पनि आएर यहाँ खुलाउने प्रयास गर्नुभएको छ। यहाँ व्यापारी आन्दोलन र व्यापारी पक्षसँग वार्ता गर्न प्रयास गर्नुभयो, उहाँले पनि सम्भव भएन। अहिले यहाँ सशस्त्र प्रहरीको प्रहरी निरीक्षक पनि म यहाँ देखिरहेको छु। व्यापारीहरूसँग उहाँले पनि केही कुराकानी गर्ने प्रयास गरिराख्नु भएको छ। तथापि यसले उचित परिणाम निकाल्न भनी सकेको छैन। नगर प्रमुख स्वयं अथवा वडा अथवा नगरको प्रतिनिधि आएर हाम्रो मागको सन्दर्भमा छलफल अथवा सम्बोधन गर्नतर्फ उहाँहरू आउनु भएन भने हामी निरन्तर आन्दोलनमै रहन्छौँ भनेर भनिराख्नु भएको छ व्यापारीहरूले। बिहानदेखि नै यो बाटो अहिले करिब करिब 10 बजे 11 बजे पछाडि भनौँ त्यहाँदेखि यो बाटो ठप्प छ। धरानको मुख्य राजमार्ग भनौँ, मुख्य बजार क्षेत्र भनौँ, भानुचोकतर्फ जाने बाटो यो माछाभौडीदेखि देशी लाइन हुँदै भानुचोक पुग्ने बाटो यसरी अवरुद्ध भएको अवस्था छ। दर्शक महानुभावहरू, केही बेर अगाडि यहाँनिर खोल्ने प्रयास पनि गरेको थियो प्रहरीले, तर व्यापारीहरू सबै त्यसको प्रतिकारमा उत्रिए, घम्साघम्सी पर्यो र प्रहरीले यो बाटो, यो बाँस यहाँबाट हटाउने प्रयास गरेको थियो, यो असफल भयो। दर्शक महानुभावहरू, बाटो यसरी जाम भए पनि आकस्मिक सेवाका साधनहरू जस्तो एम्बुलेन्स होइन, त्यसरी दमकल लगायतको सवारी साधनहरूलाई अथवा ती साधनहरूलाई भने उहाँहरूले बाँस हटाएर आवजावत गर्न दिइरहेको अवस्था छ। र अहिले प्रहरी निरीक्षक जय चौधरी सशस्त्र प्रहरी निरीक्षक, त्यसै गरी बीएल शाह नेपाल प्रहरीको निरीक्षक, उहाँहरू यो ठाउँबाट जहाँ बाटो अवरुद्ध भएको छ यहाँबाट फर्किँदै हुनुहुन्छ। उहाँहरू जुन उद्देश्य लिएर बाटो खुलाउनको लागि यो बाँस तेर्साइएको छ त्यो खुलाउन आउनुभएको थियो, तर त्यो सफल भएन, किनभने व्यापारीहरू सबै प्रतिकारमा उत्रिए र बाटो अहिले पनि करिब करिब 1.5 घन्टाभन्दा बढी भइसक्यो बाटो अवरुद्ध नै रहेको अवस्था छ। यहाँ सटरहरू सबै बन्द छन्, व्यापारीहरू सटर बन्द गरेर सडकमा आन्दोलनमा उत्रिएको अवस्था छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखि नै राख्नु भएको छ। अहिले प्रहरीको टोली बाँस हटाउने प्रयास असफल भए पछाडि उहाँहरू फर्किराख्नु भएको छ भानुचोकतर्फ। दर्शक महानुभावहरू, उहाँहरूको माग चाहिँ अब कार्यवाहक मेयर नगर प्रमुख स्वयं आएर यहाँ हामीसँग वार्ता गर्नु पर्यो भन्ने पनि रहेको छ।
त्यही हो, कार्यवाहक मेयर अनुपस्थित हुँदाखेरि नै यो हालत आएको हो नि त।
उहाँ नआएसम्म चाहिँ यो गाँठो फुकिँदैन।
त्यति मात्र होइन नि, म पनि एउटा सञ्चारकर्मी मात्र व्यवसाय पनि हुन् कि, तर यहाँनिर सुनसरी उद्योग वाणिज्य सङ्घ खोइ, सुनसरी उद्योग वाणिज्य सङ्घ बेखबर छ।
ए आज है? हो हो।
यो विषयमा पटक पटक हामी पनि यहाँनिर गएका थियौँ। त्यति बेला म पनि व्यापार व्यवसाय हुँदाखेरि हाम्रो देशी व्यवसाय समितिबाट हामी गएको थियौँ क्या। तर सरकारले चाहिँ व्यवस्था गरेन, व्यापारी पक्षको संस्था छ सुनसरी उद्योग वाणिज्य सङ्घ, ऊ पनि बेखबर छ क्या। तर अहिले उहाँहरूले यो कुरा चाहिँ उठाउनु भएको छैन।
ओके।
सुनसरी उद्योग वाणिज्य सङ्घ किन आएन भन्ने कुराहरू अझै बेखबर छ उहाँहरू। उहाँ आउनु पऱ्यो क्या सुनसरी उद्योग वाणिज्य सङ्घ किन? खालि एमाले काङ्ग्रेसको उसो भने आफ्नो प्रोफाइल मात्र बढाएर हुन्छ? सुनसरी उद्योग वाणिज्य सङ्घ कसको लागि हो त? व्यापारी व्यवसायको लागि होइन। तर बेखबर छ क्या, आफ्नो प्रोफाइल बढाउने। यहाँ त त्यति मात्र होइन, कर शिक्षाहरू दिनु पर्यो। अर्थशास्त्रले मात्र बुझ्ने कुरो हो नि त। यहाँ त दोकान दर्ता गऱ्यो, 10-15 पुस्ता बितिसकेको हुन्छ, उसको निरन्तर हुन्छ। तर भोलि त्यहाँनिर लगत कटा गर्नुपर्ने हुन्छ, नभए कर लाग्छ भन्ने कुराहरू शिक्षा दिनु पऱ्यो क्या सुनसरी उद्योग वाणिज्य सङ्घले, त्यो छैन। अनि कति यहाँनिर व्यापारी व्यवसायहरूले यस्ता कुरा कर शिक्षाहरू नदिँदाखेरि सुनसरी उद्योग वाणिज्य सङ्घले त्यो मात्र होइन, यहाँनिर व्यापारी व्यवसायका पिर मार्काहरू बुझिँदैन। त्यो नहुँदाखेरि यहाँनिर चाहिँ बेहाल भएको छ। आजको स्थिति भनेको चाहिँ कार्यवाहक मेयर अब व्यस्तता हो, बजेट बन्ने क्रममा छ, उहाँ बेलामा आउनु भएन। नआउँदाखेरि अब वार्डाध्यक्ष रमेश राईले एकतर्फी जानुभयो होइन, व्यापारीहरू बिस्तारै बिस्तारै पछाडि आउनुभयो। उहाँहरूले दुई पाङ्ग्रे मात्र होइन, चार पाङ्ग्रे जे भएभरको खुलाउनुपर्छ भन्ने माग न हो। खासै के छ र यो, केही पनि छैन होइन, जटिल त कुरो केही पनि छैन, 10 मिनटमा खुल्ने कुरो हो नि त। लु लु खुलाइदिउँ भने त खुलिहाल्छ नि त। समस्या के छ? यत्रो ठुलो बाटो छ, पुतलाइनको यत्रो बाटोमा त टुवे बनाएको छ होइन। पुतलाइन र यो दाज्ने हेर्ने हो भने त कम्पेरिजन गरेन, कुन बाटो ठुलो छ? यो ठुलो छैन र अनि के हुन्छ त्यहाँनिर? तर पनि त्यो टुवे खुलाउँदा अलिकति त्यो बढ्छ होला व्यापारी व्यवसायहरूलाई होइन, केही मात्रा राहत चाहिँ हुन्छ। तर जबसम्म यो उत्तरी भेगको के पो अरे बस स्ट्यान्ड सार्दैन नि, तबसम्म समस्या समाधान हुँदैन।
कस्तो उत्तरी भेगको भन्नाले?
के अरे झापा मोरङ सुनसरीको तलतिर राख्ने स्ट्यान्ड होइन, सङ्खुवासभा तेह्रथुम भोजपुर लगायतको स्ट्यान्ड चाहिँ साबीको यहाँ राखिएन भने नि अब यहाँनिर हेर्नुहोस्, अब सुरुमा हेर्दाखेरि मात्र व्यापारीले मार्ग परेको जस्तो देखिन्छ, तर यहाँनिर प्रत्यक्ष रूपमा यहाँको यात्रुहरूले अब तल जानु पर्यो, सफारीमा जानु पर्यो होइन, 30 रुपियाँ लिएछ, आउँदा जाँदा 60 रुपियाँ थप लाग्यो।
ए पहाडी क्षेत्रको चाहिँ यहाँ बनाउने।
अब व्यापारी व्यवसायहरूको सामान तल झार्छ, तलबाट यहाँनिर ल्याउनु पर्यो, सिटी सफारी ल्याउँदाखेरि 300देखि लिएर 500 रुपियाँ लिन्छ। त्यो कसले बिहोर्नु पर्यो? उपभोक्ताको ढाड सेक्छ, हो कि होइन? प्रत्यक्ष रूपमा त उसको भाडा तिर्नलाई समस्या होला आफ्नैमा छ, तर यहाँनिर चाहिँ यात्रुदेखि लिएर उपभोक्ता, आम उपभोक्तालाई असर पर्छ क्या। यो त म त आफू व्यवसाय भएको कारणले गर्दा मैले बुझेको हो नि त।
हो हो, महँगीको भार चाहिँ आम जनतासम्म थपिने भयो,
यहाँनिर डाइरेक्ट अब होइन, अब यहाँनिर अब यसभन्दा अगाडि 100 रुपियाँ थियो भने अब कम्तीमा नै 110 त पुग्छ, 120सम्म पुग्छ।
पुग्छ।
सजिलो छ व्यापारी व्यवसायहरूलाई फेरि पनि यो कारणले गर्दाखेरि भनेर बहाना बनाउन, मूल्य वृद्धि गर्न कति सजिलो छ। तर उद्योग वाणिज्य सङ्घले यो कुराहरू गम्भीर रूपले सोचेको छ, स्थानीय सरकारले गम्भीर रूपले सोचेको छ। उल्टै यहाँनिर हाउजी खेलाउँछु भन्छ, रमाइलो गराउँछु भन्छ, अनि हाउजी खेल्दाखेरि अलिअलि कमाएको पैसा पनि त्यहाँनिर खेलेर जाने हो। अनि साङ्गीतिक कार्यक्रम गर्दाखेरि साइडमा हुक्का राख्ने, बियर राख्ने, तान्दै अलिअलि भैँसी उडाउनु त होला, ताली पिटेर त्यही त होला नि त।
यहाँ के हाउजीको कुरा उठिरहेछ यहाँ
व्यापारी व्यवसाय बढ्छ। हाउजी पनि खेलाउने भएको छ अरे यहाँनिर।
नाइट मार्केटको कन्सेप्टमा?
त्यो पल्लो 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 उतातिर पल्लो खाली ठाउँमा जुन लोकतान्त्रिक चौतारीदेखि उत्तरतर्फ बेलुका बेलुका साङ्गीतिक कार्यक्रम अनि हाउजी पनि खेलाउने भएको छ अरे।
ए खाली ठाउँमा।
यो हिसाबले त अलिअलि कमाएको पनि त त्यहाँ उडाउने ठाउँ भएन र होला। साङ्गीतिक कार्यक्रमले सांस्कृतिक संरक्षण गर्छ होला, तर व्यापार व्यवसायको हित हो नि त। हितको लागि चाहिँ के हुने भयो भन्ने कुरो त छ यहाँनिर। रमाइलो गर्ने, मजा गर्ने, खेल खेल्ने, हाहार who गर्ने,
व्यवस्थापनतर्फ चासो भएन भन्ने कुरा तपाईँको।
त्यो कहाँ छ त नानी? यहाँनिर थप व्यापारी व्यवसाय होइन, यहाँको व्यापारी व्यवसाय पलायन भइरहेको छ नि त। यो त धरानको व्यापारी व्यवसाय पलायन भन्ने कुरो त अहिलेदेखि होइन नि, यहाँ रहेको सरकारी कार्यालयहरू स्थानान्तर भएर गए सँगसँगै क्रमिक रूपमा उनीहरू गइरहेको छ, झर्दैछ।
होलसेल पसलहरू सबै सरिसके।
अब एउटै मात्र नि, यहाँनिर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँनिर पनि दिनदिनै आन्दोलन भइरहेको छ। कुन दिन यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि यहाँबाट अन्यत्र सार्छ। अनि त्यति बेला भनेको थियो अरे गिरिजा प्रसाद कोइरालाले कसले भनेको थियो अरे यो धरान चाहिँ स्याल कुद्ने ठाउँ बनाउँछु भन्थ्यो अरे, अब हुन्छ क्या।
अब बीपी कोइराला सर्नुपर्छ, त्यहाँदेखि सेम त्यही हुन्छ।
तर त्यो नसरोस्, हामी कामना गरौँ होइन।
नसरकार अनि त्यसलाई पनि फेरि सरकारी व्यवस्थापन गर्नु पऱ्यो।
हो
यहाँनिर मान्छे माऱ्यो भन्छ, हाउ गर्छ, दिनदिनै आन्दोलन गरेको छ।
हो
हिजो अस्ति पनि आन्दोलन थियो अरे यहाँनिर, के अरे इमर्जेन्सीसम्म ठप्प थियो अरे।
हो
अब त्यो हिसाब भयो भने त त्यो लाँदैन। यहाँ त पिएचसी भन्छ क्या, पब्लिक हेल्थ सेन्टर मात्र रहन्छ, त्यो खण्डहरै भन्छ त्यहाँनिर।
एकदमै
यहाँबाट फेरि विराटनगर लान्छ, कहाँ लान्छ, लगिदिन्छ।
एकदमै हुन्छ हुन्छ निमाजी, धेरै धेरै धन्यवाद। म निमा पुग्छ र उहाँले चिन्ता एकदमै व्यक्त गर्नुभएको छ। साँच्चै नै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि अब सर्यो भने चाहिँ धरान खण्डहर अथवा मा परिणत हुन्छ।
यहाँका उद्योगी व्यापारी र स्थानीयहरूले खेप्नु परेको समस्या शास्तिको विषयमा हामी स्थानीय सरकारलाई र यसै वडाका अध्यक्षज्यू लगायत सम्पूर्ण स्थानीय सरकारका प्रमुखहरूलाई ध्यान आकर्षण गराउँदै हामीले विगत लामो समयदेखि भानुचोकदेखि पूर्वतर्फ जाने देशी लाइनको वान वेलाई टु वे बनाउने भन्ने सन्दर्भमा नगर सरकारसँग हामीले विभिन्न समयमा छलफल बसेका थियौँ। त्यसै गरी धरानको बस पार्क यहाँका उद्योगी व्यवसायी स्थानीयहरूसँग समन्वय नगरी टपक्क चिल्ले कुखुरा टिपेर लगे जस्तो सारियोपछि यहाँका सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई सहजता, व्यावसायिकको सहजता नभएको कारणले र भानुचोकमा स्थानीय सरकारका प्रमुखले तारजाली लगाएर काँटी ठोकेर त्यो बस पार्क पहिलादेखि रहिरहेको, सदियौँदेखि रहेको बस पार्कलाई पूर्ण रूपमा निस्तेज बनाएको हुनाले धरानका भानुचोकको सम्पूर्ण उद्योगी व्यवसायीहरू पूर्ण रूपमा आज सडकमा आउन बाध्य भएको यहाँहरू सम्पूर्ण माझ अवगत गराउँछु। हामीले विकास र निकासको निम्ति बस पार्क बनाइयो। बस पार्क बनाएर त्यसमा बस पार्क नै सञ्चालन गर्ने हो, तर पुरानो यथावत रूपमा रहेको बस पार्कमा भएका गतिविधि, मान्छेको आवजावतलाई सहजता निर्माणको लागि, बजार विकेन्द्रीकरण गर्नका लागि स्थानीय सरकारका कुनै पनि अगुवाहरूले, स्थानीय सरकारका प्रमुखले, उद्योग वाणिज्य सङ्घका जिम्मेदार व्यक्तिहरूले यसको भूमिका निर्वाह नगरिएको हुनाले हामी आज भानुचोक, देशी लाइन लगायत यस क्षेत्रका सम्पूर्ण व्यवसायीहरू बाध्य भएर सडकमा आउनु बाध्य पारिएको छ। यसको विषयमा स्थानीय सरकारका निकायले कुनै पनि विषयमा हामीलाई सडकमा आए पश्चात पनि कुनै समझदारी, कुनै छलफल बहसमा यसको विषयमा चाहिँ समन्वय नगरिएको हुनाले हाम्रो यो व्यावसायिकको हकहितको निम्ति हामी तादुकताको रूप हामी सडकमा निरन्तर नै आउनेछौँ। सम्पूर्ण व्यवसायीहरूको लगानीका सुनिश्चितताका निम्ति स्थानीय सरकारले अहिलेसम्म कुनै पनि सुनवाई गरेको छैन। स्थानीय सरकारको प्रतिनिधिहरूको पनि यहाँ उपस्थित नरहेको हुनाले बिहान पख यसै वडाका अध्यक्ष भानुचोकमा छलफल गरौँ भन्ने हेतुले आउनुभएको थियो, तर उहाँको एकलौटी ढङ्गले उहाँले आजको दिनबाट देशी लाइनमा मोटरसाइकल चाहिँ छिर्न दिने, अरू नदिने भनेपछि एकात्मक सोच उहाँले चाहिँ निर्वाचित भएपछि उहाँ आफै सबै क्षेत्रबाट आफै मत हालेर निर्वाचित भएको, जनताको आवाज नसुनिने, जनताको निर्वाचित नभएको जस्तो आवाज भएको सम्पूर्ण व्यवसायीहरूले महसुस गरेको छ। यसको विषयमा मोटरसाइकल होइन, हामीले तपाईँको 22 फुटको बाटोबाट 50 फुटको बनाइसकेपछि टु वे नै बनाउनु पर्छ भन्ने विषयमा छलफल गर्दाखेरि उहाँले कुनै पनि विषयमा यसको विषयमा तपाईँहरूसँग हाम्रो कुनै पनि सम्झौता हुन सक्दैन भनेपछि उहाँ लाग्नुभयो। त्यस पछाडि हामी यो बाटोमा सडकमा उपस्थित भएर धरना बस्न बाध्य भएका यहाँहरू सम्पूर्णमा जानकारी गराउँछु। यति नै होला।
दर्शक महानुभावहरू, भर्खरै अहिले यो आन्दोलनको अगुवाई गरिराख्नुभएका भूपाल राईले सम्बोधन पनि गरिसक्नु भएको छ, किन उहाँहरू आन्दोलनमा, व्यापारीहरू आन्दोलनमा उत्रिनु पर्यो भनेर। र निरन्तर हामी चाहिँ यसरी नै धरनामा अथवा आन्दोलनमा सडकमै रहिरहन्छौँ जबसम्म हाम्रो मागको सुनवाई हुँदैन। सम्बन्धित वडा अध्यक्षज्यू अथवा चाहिँ विशेष गरी नगरको प्रमुख, कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेग आएर हामीसँग यहाँ फिल्डमा नै वार्ता गर्नुहुन्न अथवा हाम्रो मागको बारेमा सुनवाई हुँदैन तबसम्म हामी निरन्तर आन्दोलनमै रहन्छौँ भनेर उहाँले घोषणा गरिसक्नु भएको अवस्था छ। र अहिले हामीले यहाँ देखिरहेका छौँ सटरहरू सबै बन्द अवस्थामा छ। दर्शक महानुभावहरू, यो धरानको देशी लाइन वडा नम्बर 2 मा पर्छ। धरानको यो माछाभौडीदेखि भानुचोक जाने सडक खण्ड देशी लाइनको सडक पूर्ण रूपमा ठप्प छ। यसरी यहाँ माछाभौडीको यो चोकमा भनौँ, दोभान चोक पनि भनिन्छ यसलाई, यहाँनिर चाहिँ बाँस नै तेर्साएर यसरी सडक अवरुद्ध गरिएको अवस्था छ व्यापारीहरूले। र यता भानुचोक तर्फबाट त कुनै पनि सवारी साधनहरू अहिले आइरहेको छैन। त्यसले गर्दा यो सडक खण्ड अहिले पूर्ण रूपमा खुल्ला देखिएको छ, बन्द छ। यातायातका सवारी साधनहरू, मोटरसाइकलहरू, सिटी सवारी, टेम्पो केही पनि आउन पाइरहेको छैन, सडक बन्द छ। त्यही भएर त्यति मात्र होइन, सटर पनि सबै व्यापारीहरूले बन्द गरेको अवस्था छ र सडक खुल्ला भए पछाडिको अहिले यहाँ केटाकेटीहरूले उपयोग फाइदा लिइरहेको अवस्था छ। सडकमै यसरी फुटबल खेलेर यो बन्द भएको अवस्थाको सडक खुल्ला छ र त्यसले गर्दाखेरि सडकमा यातायातको साधन बन्द छ तर सडक खुल्ला छ। त्यही भएर केटाकेटीहरू रमाइराखेको अवस्था छ।